नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले तपाईहरुलाई लोकसेवाले लिने विभिन्न परीक्षा केन्द्रित सामग्रीहरू पस्कँदै आएकोमा आज अलि फरक विषयवस्तु लिएर तपाईहरु माझमा उपस्थित भएका छौँ। नेसनल एक्जामिनेसन बोर्ड अर्थात् राष्ट्रिय परीक्षा बोर्डले एसईई को नतिजा प्रकाशन गर्ने तयारी थालेको छ। अबको एक दुई दिनभित्रै एसईई को नतिजा तपाईहरुमा को मोबाइल कम्प्युटर सेटमा तपाईले हेर्न पाउनुहुनेछ। तर कसरी हेर्ने त ती तरिकाहरूबारे तपाईलाई आज हामीले बताउनेछौँ। खास गरेर एसईई को नतिजा हेर्ने तीन तरिकाहरू रहेका छन्, आईभीआर, एसएमएस र वेबसाइटबाट। सबैभन्दा पहिलो तरिकातर्फ लागौं, आईभीआर। आईभीआर भनेको नेपाल टेलिकमले बनाएको आईभीआर सिस्टम हो, जुनमा तपाईले 1600 डायल गरेर आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। उक्त निर्देशनलाई फलो गर्नुभयो भने आफ्नो नतिजा चाहिँ थाहा पाउन सक्नुहुन्छ आईभीआर सिस्टमबाट सिम्बल नम्बर हानेर। त्यसैगरी दोस्रो तरिका रहे भनेको एसएमएस सिस्टम हो, जुनमा तपाईले आफ्नो मेसेज बक्समा गएर क्रिएट अप्सनमा क्रिएट गरेर क्यापिटल लेटरमा एसईई टाइप गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसै गरेर सिम्बल नम्बर हान्नुहोस् र अल्फाबेट पनि हान्नुहोस्। त्यसपछि पठाइदिनुहोस् 1600 1600, त्यसै गरेर 1600 अथवा 35001 अथवा 31003 मा पठाउनु भयो भने तपाईले मोबाइलमै एसएमएसबाट आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। त्यसै गरेर तेस्रो सिस्टम अथवा तेस्रो तरिका एसईई को नतिजा थाहा पाउने तेस्रो तरिका भनेको वेबसाइटबाट हो, जुनमा तपाईले आफ्नो ब्राउजरमा जानुहोस् र यहाँ ब्राउजरमा गएर तपाईले see.ntc.net.np मा क्लिक गर्नुहोस्। यसरी क्लिक गर्दा एउटा यस्तो इन्टरफेस खुल्छ, तर अहिले चाहिँ रिजल्ट प्रकाशित नभएको हुनाले एसईई रिजल्ट 2075 कमिङ सुन भनेर देखाएको छ। त्यसमा चाहिँ तपाईको मार्कसिट के अरे सिम्बल नम्बर र जन्ममिति राख्ने ठाउँ आउँछ। तपाईले त्यसरी राख्नुभयो भने तपाईको नम्बर सहित के अरे सर्टिफिकेट सहित तपाईको यसमा देखाउँछ। त्यसैगरी अर्को तरिका भनेको neb.gov.np मा गएर हेर्ने हो। वेबसाइटको दोस्रो तरिका, सरी neb.gov.np मा गएर यसरी जाँदाखेरि एउटा यस्तो इन्टरफेस खुल्छ अनि तपाईले यहाँ माथि माइनस जस्ता तीनवटा रेखामा क्लिक गर्नुहोला र रिजल्टमा क्लिक गर्नुहोला। रिजल्टमा क्लिक गरिसके पश्चात तपाईको एउटा यस्तो इन्टरफेस खुल्छ। यहाँ पनि रिजल्ट प्रकाशित नभएको हुनाले यस्तो खुलेको छ। तपाईको चाहिँ सिम्बल नम्बर र जन्ममिति हान्नुभयो भने त्यहाँ देखाउँछ। त्यसै गरी तेस्रो रहेको छ see.gov.np मा गएर एनपीमा जाने अनि त्यसपछि तल अलि तल जाने, यसको मुनि यहाँनिर देखाउँछ रातोमा एसईई रिजल्ट भनेर, यसमा क्लिक गर्ने। अनि क्लिक गरिसके पश्चात यहाँ पनि रिजल्ट यहाँ एउटा बक्स खुल्छ र त्यसमा चाहिँ सिम्बल नम्बर र जन्ममिति हान्ने। तर अहिले चाहिँ रिजल्ट प्रकाशित नभएको हुनाले कमिङ सुन भनेर देखाएको छ। त्यसै गरेर चौथो तरिका भनेको see.edusanjal.com हानेर सर्च गर्ने। यसमा पनि ठ्याक्कै त्यही गर्ने, तर अहिले चाहिँ रिजल्ट प्रकाशित नभएको हुनाले यो देखाएको छ। र वेबसाइटको पाँचौँ तरिका भनेको results.ekantipur.com मा गएर तपाईले सर्च गर्न सक्नुहुन्छ र एसईई रिजल्ट विथ मार्कसिटमा गएर क्लिक गर्नुहोला। त्यसपछि आफ्नो सिम्बल नम्बर हालेर गो गर्नुहोला र जन्ममिति हान्नुहोला। त्यसपछि तपाईको मार्कसिट सहित तपाईको कम्प्युटर अथवा ल्यापटपमा देखाउँछ। यसरी तीन तरिकाबाट तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ, आइभीआर, एसएमएस र वेबसाइटबाट। अझ खास गरेर वेबसाइटबाट पनि पाँचवटा वेबसाइटको माध्यमबाट तपाईले आफ्नो रिजल्ट मार्कसिट हेर्न सक्नुहुन्छ भने तीनवटा एसएमएस सिस्टमबाट तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यति धेरै एसएमएस सिस्टम एउटा भए हुँदैन भन्ने प्रश्न तपाईको मनमा उब्जिन सक्छ र एउटा वेबसाइट भए हुँदैन भन्ने उब्जिन सक्छ। तर त्यो दिन बिजी हुने कारणले गर्दाखेरि पनि यति धेरै वेबसाइटको बारेमा हामीले तपाईलाई जानकारी गराएका हौँ। आशा छ आजको भिडियो मन पर्यो होला। यदि मन परेको खण्डमा तपाईले सेयर गरिदिनु होला सबै साथीहरूमा, ताकि सबैले रिजल्ट हेर्न सहज तरिकाले पाउन्। हामी पुनः यस्तै भिडियो लिएर तपाईहरुमाझ आउनेछौँ। अहिले बिदा हुन्छु, नमस्कार।